अहिले खास गरी सङ्घीय सरकारको नीति तथा कार्यक्रम, साझा नीति तथा कार्यक्रम र बजेटमा लक्षित भएर हाम्रा साझा माग र मुद्दाहरू सुदूरपश्चिमको समृद्धिको आधार सहितको जुन प्रस्ताव आएको छ, यसमा थुप्रै मतहरू आएका छन्। यी साझा माग मुद्दा र विषयहरूलाई म स्वागत गर्न चाहन्छु। विशेषतः यतिखेर डेट नै तोकिएको छ, यो महिनाको 19 गते सङ्घीय संसदको दुईटै सदन, संयुक्त सदनमा सरकारको साझा नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। हामीले अहिले जे जति विषयहरू यहाँ प्रवेश भए या प्राथमिकताका साथमा जे कुराहरू उठानुभएका छन्, प्रमुख अतिथिज्यूले पनि थुप्रै कुरा आफ्नो राख्नुभएको छ सरकारको तर्फबाट। मलाई के लाग्छ भने अहिले हामीले अलिक बजेटमा केन्द्रित भएर केही कार्यक्रमहरूमा अलिक बढी जोड दियौँ। मूलतः अहिले चाहिँ नीति कार्यक्रममा अलिक बढी हाम्रो चाहिँ फोकस हुन सकेन जस्तो लाग्छ। किन भन्दा नीति कार्यक्रमलाई नै बजेटले पछ्याउने गर्दछ। त्यसो भएर नीतिलाई अलिक बढी फोकस गरेर 19 गतेको सङ्घीय संसदमा प्रस्तुत हुने कार्यक्रममा यतिखेर अलि जोड दिनुपर्छ जस्तो लाग्छ। त्यसका लागि आज मात्रै सत्ता सम्मिलित सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाली काङ्ग्रेसका सभापतिज्यूको छलफल पनि भएको छ र यो छलफलमा चाहिँ अर्थमन्त्रीज्यू र गृहमन्त्रीज्यू दुईजनालाई सरकारको नीति तथा साझा कार्यक्रमको बारेमा जिम्मेवारी पनि दिएको छ। त्यसो हुँदा हामीले पहिलो कुरा सरकारको नीति तथा कार्यक्रममा प्राथमिकताका साथमा उठाउनु पर्ने हाम्रा विषयहरूमा अलि जोड दिनुपर्छ जस्तो लाग्छ। त्यसका लागि जे कुरा आएको छ खासमा चाहिँ सरकार को नेतृत्वसँग नै हामीले साझा रूपमा सुदूरपश्चिमका सबै अहिलेको जिम्मेवारीमा रहेका साथीहरूको सहभागितामा ठोस रूपमा यी विषयहरूको उठान हुनुपर्छ भन्ने कुरा स्वाभाविक म ठान्दछु। त्यसमा खास गरी दुईटा सरकार, सङ्घीय सरकार र प्रदेश सरकार, प्रदेश सरकारको तर्फबाट गरिएको यो पहल कदमीप्रति म फेरि सम्मान व्यक्त गर्न चाहन्छु। विशेषतः अहिले हामी हाम्रो अभ्यास हामी के गरिरहेका छौँ भन्दा नेपाल सरकारले चालु आर्थिक वर्ष या विगतको आर्थिक वर्षको ट्रेन्डलाई हेर्ने हो भने हामी करिब 18 खर्बको आसपासमा विनियोजित ऐनलाई लिएर आउँछौँ। त्यसमध्ये कुल बजेटको 17% मात्रै हामी पुँजीगततर्फ चाहिँ खर्च गरिराखेका हुन्छौँ। त्यो पनि 100% हुँदैन। एक तिहाई बजेट कार्यान्वयनका लागि दुई तिहाई हामी खर्च गरिराखेका छौँ। यो हाम्रो नीति। त्यो हिजोदेखि हाम्रा चाहिँ अभ्यासहरूले के देखाउँछ भन्दा 3.5 खर्बको पुँजीगत खर्चका लागि हामीले दुई तिहाई चाहिँ खर्च गर्नुपर्ने अहिलेको विद्यमान अवस्था हो। नेपालको राजस्व अहिले पनि अपेक्षाकृत हामीले चाहिँ बढाउन सकिरहेका छैनौँ। राजस्वको अवस्था तपाईँहरूले सबैलाई थाहा छ। अहिले अर्थतन्त्रमा सङ्कुचन छ, नेपालको पुँजी बजार चलायमान हुन सकिरहेको छैन। यो अवस्थामा अहिलेका विद्यमान राष्ट्रिय आवश्यकताहरूलाई सरकारले सम्बोधन गर्नुपर्नेछ। यो सम्बोधनका लागि अहिले प्रमुख पार्टी सम्मिलित वर्तमान सरकार छ। यो सरकारले यी राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्नुपर्नेछ। त्यसका लागि सरकारको आन्तरिक पुँजीगत तर्फको खर्चले मात्रै पनि यो पर्याप्त हो जस्तो मलाई लाग्दैन। हामी हाम्रा माग र मुद्दा सुदूरपश्चिममा मात्रै केन्द्रित छैनन्। यी माग र मुद्दाहरू राष्ट्रिय आवश्यकताका विषयहरू छन्, कतिपय सामरिक महत्त्वका विषयहरू छन्, कतिपय हाम्रा आयोजनाहरू जे कुरामा हामीले हाम्रा प्राथमिकता, हाम्रा अपेक्षाहरू त्यसमाथिको सरकारको प्रतिबद्धतालाई हेर्ने हो भने यो समग्र चाहिँ मुलुकका आवश्यकता हुन्। त्यसो भइरहँदा हामीले अहिले कस्तो खालको बजेट आवश्यक छ या हामीले प्रस्ताव गरेका आयोजनाहरू त्यसले के परिणाम ल्याउँछ, मुख्य विषय यो हो जस्तो लाग्छ। हामीले यति कार्यक्रमहरूको माग गरिरहँदा यसमा पनि अझ क्रमशः हामीले सबै क्षेत्रलाई, कृषिको, पर्यटनको, ऊर्जाको, इन्डस्ट्रीको, अरू थुप्रै क्षेत्रहरूलाई हेर्दाखेरि यी विषयहरूलाई हामीले कसरी सम्बोधन गर्ने त? अहिले पनि सरकार, सङ्घीय सरकार या प्रदेश सरकार या स्थानीय तह, तीन तहका सरकारप्रतिको आम जनताको अलि धेरै माग र अपेक्षाहरू छन्। ती माग र अपेक्षालाई कसरी सम्बोधन गर्ने या यी आयोजनाहरूले, यी कार्यक्रमहरूले हामीलाई के प्रतिफल दिन्छ त? यदि प्रतिफल आएन भने हाम्रा मुद्दाहरू सही छन् कि छैनन् भन्ने कुराको पनि प्रश्न उठ्ला। त्यसैले अहिले चाहिँ प्रतिफल दिने खालका आयोजनाको मा अलि विशेष रूपमा चाहिँ जोड दिनुपर्ने म ठान्दछु। हामीले सुदूरपश्चिममा अहिले पनि हेर्ने हो भने हवाई मार्गको यति धेरै हामीले पूर्वाधार बनायौँ, एउटा दुईटा जिल्ला बाहेक अरू थुप्रै जिल्लामा, 7 जिल्लामा हाम्रा चाहिँ विमानस्थलहरू बनेका छन्, थुप्रै लगानीमा पनि। त्यो लगानीबाट हामीले के प्रतिफल पायौँ त? सेवा भइराखेको छ कि छैन? बैतडीमा छ, बझाङमा छ, अछाममा छ, बाजुरामा छ, डोटीमा छ, कैलालीमा छ, लगायतका हाम्रा दार्चुला बन्दै गइराखेका छ। यति धेरै लगानी बनेका ती आयोजनाबाट हामीले के प्रतिफल पायौँ? अझ हामीले फेरि प्रतिफल नदिने आयोजनाको डिमान्ड त गरिराखेका छैनौँ। यसप्रति अलिक बढी चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। या सङ्घीय सरकारको तर्फबाट या प्रदेश सरकारले पनि प्रतिफल नदिने आयोजना हामीले बनाउँदै गर्दा आजको नेपालको अर्थतन्त्र चलायमान हुन सकेन, नेपालको पुँजी बजार चलायमान हुन सकेन र नेपालको अर्थतन्त्र सङ्कुचनमा आयो। यो सच्चाइमा हाम्रा दुईटा प्रमुख सरकारहरू, सङ्घीय सरकार र प्रदेश सरकारले यसमा अलिक बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ। त्यसका लागि हाम्रा उत्पादन या रोजगारी सिर्जना गर्ने या प्रतिफल दिने खालका आयोजना के के हुन सक्छ, यसमा बढी केन्द्रित हुनुपर्ने आवश्यकता म ठान्दछु। अहिले चाहिँ आयोजनाकै सन्दर्भमा पनि हामीले खास गरी सङ्घीय सरकारले यति बेला दुईटा चरणमा आयोजनालाई प्रवेश गराएको छ। एउटा राष्ट्रिय योजना आयोगबाट अहिलेसम्म हाम्रा सबै डिपिआर, त्यसको पूर्व तयारीका सबै मापदण्डहरू पुरा गरिसकेका आयोजनाहरूलाई चालु आर्थिक वर्षमा रहेका र आगामी आर्थिक वर्षमा पनि त्यसमा विशेष केन्द्रित हुने गरी गरेका छ। अर्को राष्ट्रिय योजना आयोगले थुप्रै आयोजनाहरूलाई, हाम्रा प्राथमिकीकरणमा रहेका आयोजनाहरूलाई पनि हामीले त्यसलाई चाहिँ योजना ब्याङ्कमा सामेल गरेर अनि सञ्चालन गर्ने भनेका छौँ। अब मान्यज्यूहरूले, अरू विज्ञ साथीहरूले थुप्रैले सुझाव दिनुभयो। हाम्रो मानव सूचाङ्कमा, मानव विकास सूचाङ्कमा आज सुदूरपश्चिम कुन स्थानमा छ, त्यहाँ कसरी केन्द्रित हुनुपर्नेछ? नेपाल सरकारको 3.5 खर्बको पुँजीगत बजेट, त्यसलाई पनि हामी 100% खर्च गर्न नसकिरहँदा नेपाल सरकारको आन्तरिक बजेटबाट यो सम्भव छ? त्यसको विकल्पमा के हुन सक्छ? खास गरिकन यसमा चाहिँ विशेषतः निजी क्षेत्रलाई पनि हामीले आमन्त्रण गर्नुपर्ने हुन्छ। जसरी औद्योगिक पार्क हामीले चाहिँ सुदूरपश्चिममा आज पनि हाम्रो छिमेकी मुलुकहरूसँग जति लाभ प्राप्त गर्नुपर्ने हो त्यति लाभ प्राप्त गर्न सकेनौँ। उद्योग चाहिरहेका छन् र औद्योगिक क्षेत्र हामीले चाहिँ अहिले पनि 7 प्रदेशको सन्दर्भमा कुरा गर्दा म आज चाहिँ उद्योग मन्त्रीको रूपमा यहाँ चाहिँ बोलिरहँदा हामीले चाहिँ औद्योगिक क्षेत्रको विकास गर्न सकिरहेका छैनौँ। त्यही दैजीछेला औद्योगिक क्षेत्र सुदूरपश्चिम प्रदेशको सरकारले घोषणा गरेको, सम्माननीय प्रधानमन्त्रीले शिलान्यास गरेको क्षेत्र आज पनि हामी गर्न सकिरहेका छैनौँ। किन त भन्दा त्यसको लागत मात्रै सुरु गर्ने हो भने हामी चाहिँ 9 अर्बको लागतमा त्यो सम्पन्न हुन्छ। 9 अर्ब अहिले नेपाल सरकारको पुँजीगत बजेटबाट त्यो सम्भव छ त? मलाई चाहिँ त्यो लाग्दैन। त्यसका लागि के हो त भन्दा हामीले निजी क्षेत्रलाई चाहिँ आमन्त्रण गर्ने हो। अब चाहिँ औद्योगिक पार्कमा निजी क्षेत्रले चाहिँ हामीले चाहिँ उसलाई लिज करार मोडालिटीबाट अगाडि बढाउने हो भने त्यो आकर्षण बन्न सक्छ। किन भन्दा अहिले त्यसको अगाडिको पूर्वाधार हामीले सम्पन्न गऱ्यौँ, खास गरी महाकाली नदीको पुल, ड्राइपोर्ट र त्यो क्षेत्र र हाम्रो छिमेकी मुलुकको औद्योगिक क्षेत्र रुद्रपुरलाई जोड्ने हो भने हामी राजधानीसम्म पनि सबैभन्दा छोटो सिमानाकाका हिसाबले त्यसलाई उपयोग गर्न सक्छौँ। त्यसो भएर त्यसका लागि त सरकारको बजेट त पर्याप्त छैन भने हामीले चाहिँ निजी क्षेत्रलाई या बाह्य आन्तरिक लगानीकर्ताहरूलाई आमन्त्रण गर्नुपर्ने हुन्छ। खेल मैदानको कुरा गरौँ, फाप्ला खेल मैदान, त्यसको पनि करोडमा चाहिँ त्यो सम्पन्न हुँदैन। एउटा राम्रो स्टेडियम बनाउने हो भने अर्बमै जानुपर्ने हुन्छ। त्यसका लागि पनि निजी क्षेत्रलाई आह्वान गर्ने हो। त्यसै गरी हामीले चाहिँ अहिले खप्तड हाम्रो चाहिँ पर्यटकीय गन्तव्य, यो सुदूरपश्चिमको नभइकन राष्ट्रिय पर्यटकीय क्षेत्रको रूपमा सम्भावना बोकेको क्षेत्र, त्यसको पूर्वाधारका लागि हामीले चाहिँ हाम्रो अहिलेको चाहिँ त्यो यो चाहिँ पैदल हिँड्ने पदमार्गले मात्रै त्यो सम्भव हुँदैन। त्यसका लागि के आवश्यक हो त त्यसमा पनि हामी निजी क्षेत्रलाई आह्वान गर्न सक्छौँ। त्यसैले यो कुरालाई हामीले प्राथमिकीकरण गरेर अबको सरकारले ल्याउने बजेट, सरकारको आन्तरिक बजेट त एउटा हिसाबले आउँछ, तर समग्र पुँजी बजारलाई र आन्तरिक लगानी र बाह्य लगानीलाई पनि आमन्त्रण गरेर नै अहिलेको नीति तथा कार्यक्रम सरकारको साझा धारणा चाहिँ आउनेवाला छ। त्यसमा चाहिँ हामीले यो विषयमा अलिक बढी केन्द्रित गरेर अब कहाँ हामीले चाहिँ पूर्वाधारमा खर्च गर्ने आन्तरिक बजेटलाई, कहाँ हामीले चाहिँ निजी क्षेत्रलाई आमन्त्रण गर्ने, सडक पूर्वाधारकै पनि कुरा गरौँ। हामीले यति धेरै लगानीमा चाहिँ थुप्रै सडक पूर्वाधार बनाइराखेका छौँ, तर गति कस्तो छ त भन्दा कछुवाको गति छ। दिउँ न, प्रदेश सरकारले पनि निर्णय गर्न सक्छ राजमार्ग बाहेकका हिसाबले। त्यसमा पनि हामी चाहिँ प्राइभेट सेक्टरलाई आह्वान गर्दाखेरि उसले चाहिँ ट्याक्स उठाउँछ अनि पूर्वाधार निर्माण गर्छ, समयावधिभित्र सिद्ध्याउँछ। यो किसिमबाट हामीले गर्नुपर्ने हुन्छ। अघि चाहिँ थुप्रै सङ्घीय मान्छेले भन्नुभयो पहिलाले कञ्चनपुर हाम्रो कृषिको, अब अहिले पनि कुनै निजी क्षेत्र म कृषिमा लगानी गर्छु भन्दा अहिले चाहिँ कृषिमा लगानी गर्ने हाम्रो कुनै आधार बनेको छैन, हामीसँग जग्गै छैन। हजारौँ मान्छे जोडिएका छन्, 2 कट्टा, 10 कट्टा, 1 बिघा, 2 बिघा, 10 बिघा। सरकारले यति धेरै इन्भेस्ट गरेका छ, मलखादमा मात्रै 38 अर्ब चाहिँ सरकारले अनुदान दिइरहेको छ। प्रतिफल के आयो त भन्दा प्रतिफल अहिले पनि पछिल्लो डेटा हेर्ने हो भने 19 अर्बको त चामल मात्रै भित्रिएको छ। अनि हाम्रो लगानीले कस्तो प्रतिफल दियो त भन्दा प्रतिफल दिन सकेन। त्यसैले त्यसको चक्लाबन्दी गरेर हाम्रो प्रदेशको दुईटा जिल्लाको कृषिलाई केन्द्रित गरेर कृषि उत्पादन उत्पादकत्व वृद्धि गर्ने गरी त्यसरी कार्यक्रम गऱ्यौँ भने त्यसमा चाहिँ निजी क्षेत्रलाई आमन्त्रण गर्न सकिन्छ, सरकारको लगानी चाहिएन। अहिले थुप्रै लगानीकर्ताहरू खास गरी निजी क्षेत्रको नियमन गर्ने मन्त्रालयको हिसाबले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट यी चिजहरूको बढी डिमान्ड छ। हामी कृषिमा लगानी गर्छौँ, बाह्य लगानीकर्ताहरू र आन्तरिक लगानीकर्ताहरूले पनि यो चिज खोजिराखेका छ, तर त्यसको सही व्यवस्थापन हामीले गर्न सकेनौँ। त्यो गर्न नसक्दाखेरि लगानी रोकिने खालको स्थिति छ। हामीले चाहिँ लगानीको वातावरण छ, आउनुहोस् लगानी गरौँ, आन्तरिक लगानी बाह्य लगानी भनिराखेका छौँ, तर यथेष्ट रूपमा चाहिँ हामीले यो काम गर्न सकिरहेका छैनौँ। त्यसैले यो कुरामा चाहिँ अलि हाम्रो नीतिगत रूपमा यी कुराहरूलाई फुकाउन सक्यौँ भने मात्रै यो खालको चाहिँ वातावरण बन्छ जस्तो लाग्छ। त्यसैले अहिलेको चाहिँ सरकार, यो सुदूरपश्चिम प्रदेश सरकारले आयोजना गरेको यो कार्यक्रममा जे जति हाम्रा विज्ञ मान्यज्यूहरूले, पूर्व मन्त्रीज्यूहरूले जे जति मागहरू गर्नुभयो, खास गरिकन दुईटा पक्ष, एउटा मानव विकास सूचाङ्कसँग जोडिएका हाम्रा प्रश्नहरू, त्यसलाई कसरी सम्बोधन गर्नुपर्ने हो, अर्को भौतिक पूर्वाधारलाई हामीले कसरी एड्रेस गर्नुपर्ने हो, यी कुराहरू हाम्रो सम्भावनाका नजिकमा रहेर यो कुरालाई केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ। जसरी ऊर्जाकै क्षेत्रमा आज निजी क्षेत्रको अत्यन्त धेरै आकर्षणको गन्तव्यको रूपमा चाहिँ ऊर्जा छ। सुदूरपश्चिममा पनि थुप्रै ऊर्जाका चाहिँ लगानी गरिरहेका छन्। त्यो खालको वातावरणका लागि हामीले ऊर्जाको एउटा राष्ट्रिय प्रसारणमा जोड दिने कुरा अस्ति मात्रै सरकारको तर्फबाट हामीले चाहिँ राष्ट्रिय प्रसारणसँग एउटा एग्रिमेन्ट गरेका छौँ। त्यो सुदूरपश्चिमसँग अत्यन्त नजिक बरेलीमा हामीले चाहिँ प्रसारण लाइन जोड्ने गरी सम्झौता भएको छ। यो हाम्रा लागि त अत्यन्त खुसीको कुरा हो नि। त्योसँग जोड्ने हाम्रो चाहिँ सबैभन्दा अहिलेको प्रसारण लाइनमा सबभन्दा बढी लाभ लिने त सुदूरपश्चिम होला नि। यसमा अलिक बढी केन्द्रित हौँ। सुदूरपश्चिम यातायात विकास योजना पनि सरकारको प्राथमिकतामा छ। हामीले आइबिएनमा जाने, आज मात्रै आइबिएनको बैठक छ, त्यसमा पनि योजनाको प्राथमिकीकरण गर्ने गरी यो चिजको प्रवेश गरेको छ। आज पनि सुदूरपश्चिमको यातायात त्यति व्यवस्थित बन्न सकिरहेका छैन। जो हामी पर्यटकीय गन्तव्य भनिरहेका छौँ त्यसको विकासका लागि हामीले यातायातको व्यवस्थित एउटा चाहिँ विकास योजना जरुरी म ठान्दछु। त्यसैले यी अहिले चाहिँ जति विषय आएका छन् यसलाई सूत्रबद्ध गरेर हामीले खास गरिकन त्यहाँका सम्भाव्यतासँग जोडेर यो कुरा गर्नुपर्नेछ। आज पनि एउटा भरपर्दो स्वास्थ्य या शिक्षा हामीले अझ काठमाडौँ धाउनुपर्ने, अझ चाहिँ छिमेकी मुलुकमा जानुपर्ने, एउटा सुदूरपश्चिममा राम्रो खालको हामीले स्वास्थ्य सेवामा ताकि आधारभूत तहको स्वास्थ्य हामीले दिन सकौँ, एउटा चिजको माग गरौँ। अब चारवटा ठाउँमा माग गऱ्यो भने त बजेट सरेरै जान्छ। यसै गरी विश्वविद्यालयको सन्दर्भ पनि छ। हिजो लामो समयदेखि झन्डै आज 8 वर्ष अगाडिदेखि सुरु गरिएको सुदूरपश्चिम विश्वविद्यालयको दरबन्दी, त्यसको जनशक्ति विश्वविद्यालय विश्वविद्यालय जस्तो बनोस् भन्ने गरी हामीले माग गऱ्यौँ। तर विडम्बना विश्वविद्यालय त्यसैमा चाहिँ बढी संवेदनशील बन्न सकेन। धेरै विषयहरू हामीले चाहिँ परिवर्तन गरिसक्यौँ, तर आज सरकारले विश्वविद्यालयका लागि आवश्यक जनशक्ति दरबन्दी दिएको छ, त्यसको समायोजन कसले गरिदिने हो? त्यो त विश्वविद्यालयले गर्ला। त्यो विश्वविद्यालयले त्यही 444वटा दरबन्दी आजसम्म पनि समायोजन गर्न सकेका छैन। हामी नयाँ दरबन्दीको माग गरेका छौँ। सरकारको तर्फबाट पुरानो दरबन्दी खै त तपाईँहरूले कहाँ समायोजन गरेको भन्दा विश्वविद्यालयसँग जवाब छैन। हामी नयाँ माग गरिरहेका छौँ, नयाँ आवश्यकता छ। विश्वविद्यालय विश्वविद्यालय जस्तो आज पनि बन्न नसकेका थुप्रै हाम्रा दृष्टान्तहरू छन्। त्यसैले यसलाई पनि जसरी गेटा मेडिकल कलेज के अरे यो विश्वविद्यालय, दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई हामीले विशेष केन्द्र भागमा राखेर अनि डडेलधुराको मेडिकल कलेज त्यसलाई केन्द्र भागमा राखेर सुदूरपश्चिम विश्वविद्यालय त्यसलाई अब कस्तो विश्वविद्यालय बनाउँछौँ त? अझ पनि हामी विश्वविद्यालय बनाएका छौँ, दरबन्दी मागेका छौँ, जनशक्ति मागेका छौँ, स्वीकृत भएको छन्, तर अध्यापनका लागि चाहिँ विश्वविद्यालयमा छैनन्, अझ काठमाडौँ आइरहेका छन्। अनि त्यसलाई आकर्षण गन्तव्य कसरी बनाउने, यो कुरामा चाहिँ विश्वविद्यालयले पनि आवश्यक यथेष्ट खालको तयारी गर्नुपर्ने म ठान्दछु। यी जे जति विषयहरू आए, खास गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट सुक्खा बन्दरगाह, दैजी औद्योगिक क्षेत्र, हरैया विशेष आर्थिक क्षेत्र प्राधिकरणबाट सञ्चालन हुने सेज र यसै गरी टुणीझारी लगायतका अरू औद्योगिक क्षेत्रहरूलाई पनि यतिखेर सरकारको नीति कार्यक्रममा अत्यन्त प्रभावकारी रूपमा अब हामी निजी क्षेत्रलाई आमन्त्रण गर्छौँ। हामी मेचीदेखि सुदूरपश्चिम प्रदेशसम्मका औद्योगिक क्षेत्र या औद्योगिक पार्कहरूलाई निर्माण गर्नुको लागि यी क्षेत्रहरूलाई हामी कहीँ कोही नछुट्ने गरी लुणीझारीको पनि आवश्यक छ। सेज हाम्रो चाहिँ खास गरिकन निर्यातजन्य वस्तुहरू सुदूरपश्चिम प्रदेशको हाम्रो चाहिँ उत्पादन के हो त, हामी के निर्यात गर्छौँ? खालि हामी सीमाबाट आयातित वस्तुहरूको मात्रै आमन्त्रण गरिराखेका छौँ कि हाम्रो सम्भाव्यतासँग जोडेर वस्तुको निर्यात कसरी गर्न सक्छौँ? यही विषयमा मन्त्रालयको तर्फबाट हामीले खास गरी दुईटा मुलुकहरू, हाम्रा छिमेकी मुलुकहरू चीन र भारतसँग अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीको चीनको राजकीय भ्रमणमा 5000 वस्तुमा जिरो कस्टममा चाहिँ वस्तु निर्यात गर्न सक्ने भनेको छौँ। हाम्रो उत्पादन के हो त? उत्पादनै छैन, अब निर्यात के हो? अब यसमा चाहिँ अलि हामी त्यसको तयारी गरिराखेका छौँ। त्यसका लागि औद्योगिक करिडोर खास गरिकन धनगढी उपमहानगरपालिका धनगढी बजारदेखि हामीले गोदावरीसम्मको औद्योगिक क्षेत्र बनिराखेका, करिडोर बनिराखेका छौँ। त्यसको एउटा योजना, त्यसलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ र त्यसमा पनि निर्यातमा अनुदान दिने गरी केही कार्यक्रमहरू पनि अगाडि बढिरहेका छौँ। यो हाम्रो सुक्खा बन्दरगाह अब खास गरी छिमेकी मुलुक भारतको तर्फबाट 7 अर्बको लागतमा त्यो बन्न गइराखेको छ र त्यसको चाहिँ ठेक्का प्रक्रिया छिमेकी मुलुकले त्यो प्रक्रियामा रहेको छ। रुख कटानको आदेश भइसकेको छ र त्यो अब चाहिँ केही महिना भित्र चाहिँ त्यसको शिलान्यास हुने अवस्थामा छ। मैले भने औद्योगिक क्षेत्रलाई पनि हामीले जति चाँडो गर्न खोजे पनि हाम्रै केही कानुनहरू, कानुनी जटिलताहरू खास गरिकन वन मन्त्रालयसँग जोडिएका हामी भनेका छौँ। सुदूरपश्चिम सबैभन्दा बढी वन क्षेत्र भएको भनेर गर्व पनि गरिरहेका छौँ, तर त्यसको कति उपयोग गर्न सक्यौँ, वन पैदावार क्षेत्रबाट कति लाभ लिन सक्यौँ त भन्दा हामीले न्यून लाभ लिइरहेका छौँ, अधिकतम लाभ लिने खालको त्यसलाई अगाडि बढ्न सकेनौँ। त्यसैले त्यही नीतिगत रूपमा रहेका हडल्सहरूलाई पनि हामी चाँडै सम्बोधन गरेर औद्योगिक क्षेत्रको विकास र अझ उद्यमशीलतामा जोड्ने गरी हाम्रा रैथाने बालीहरू पनि छन्, जडीबुटी छन्, जडीबुटी प्रशोधन गर्नुपर्नेछ। हाम्रो अहिले पनि हाम्रा क्षेत्रका सम्भाव्यताहरूलाई निर्यात गर्ने वस्तुहरूको न ब्रान्डिङ गर्न सकेका छौँ, न प्याकेजिङ गर्न सकेका छौँ, न लेबलिङ गर्न सकेका छौँ। हामी के गरिराखेका छौँ त भन्दा हाम्रा वस्तुहरूलाई रको हिसाबले पठाइराखेका छौँ, त्यसको प्याकेजिङ, त्यसको ब्रान्डिङ अरूले गरेर 10 गुणा बढी लाभ लिइराखेका छ।
सर्टिफिकेसन प्रमाणीकरण।
हामीले चाहिँ त्यो अवस्थामा अहिले पनि उत्पत्तिको प्रमाणपत्र हाम्रा कति माग छन् त, हाम्रा वस्तुहरू जडीबुटीमा सुदूरपश्चिम र कर्णाली धनी छौँ भनेका छौँ, तर त्यसको उपयोग कति गर्न सकेका छौँ भन्दा आज पनि बोरामा प्याक गरेर हामीले चाहिँ भन्सार घटाइरहेका छौँ। त्यही वस्तुलाई हामीले प्रशोधन गऱ्यौँ, त्यसको प्याकेजिङ गऱ्यौँ, त्यसको लेबलिङ गऱ्यौँ भने विश्व बजारमा दिन सक्छौँ। हामीले छिमेकी मुलुक भारत चिन मात्र होइन, हाम्रो वस्तुलाई थर्ड कन्ट्रीमा पनि हामी निर्यात गर्न सक्ने थुप्रै आधारहरू बन्न सक्छन्। त्यसो भएको हुनाले यसमा पनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले थप नयाँ ढङ्गले चाहिँ योजना बनाइराखेका छ।